साथीहरू, आज चाहिँ हाम्रो रश्मि के अरे रश्मिका यसरी बस्छिन् आजभोलि, थपक्क बस्न लागिन् के यसरी। यता हेरिदियो पुकुली, यता हेरिदियो ल, हाई भन्ने सबैजनालाई हाई। यसरी बस्छिन् रश्मिका आजभोलि।
रसिका हो कि रश्मिका हो र?
रश्मिका। आज यस्तो हरियो खुर्सानी, हाम्रो बारीमा फलेको अर्ग्यानिक हरियो खुर्सानी हो यो चाहिँ। आज चटपटे मारेर खानुपर्ने हुन्छ कि यो टक्क। हरियो प्याज चाहिँ कति ठुलो भएको न त मम्मी? अन्त यो चाहिँ मेरो जागरले यत्रो भएको हो।
होइन अरे, आमाको झाला।
यहाँ त यसरी नै हेर्छु यता फर्केर। मम्मीले तरकारी बनाउँदै हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ। यता रोशनी चाहिँ मैले जे भन्नु त्यो चप्प चप्प फर्काउँदै बस्दै गरेछिन्। म चाहिँ यता छु क्या।
आमा यो के हो रे? प्याज लसुन
प्याजको चिनी नि र।
प्याज र लसुनमा के डिफ्रेन्स छ?
किनकि नेपाली।
यस्तो त भार गरियो यता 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 यता। खुर्सानी टोक्ने मान्छे र
ल पल्टी पल्टी पल्टी।
एउटा कुरा भन्छु का,
के
तिमीले नि कान छोनेलाई छोजा त सुना त सुन्छौ सुन्छौ। आज आमाको मुख हेर्ने दिन मैले त हेरेँ नि त।
हेर हेर आँखा नजम्कियो नि।
हेरेँ अब के भयो हुन्थ्यो, के द्यायो हुन्थ्यो भन्ने भयो छोराछोरीले।
के
छोराछोरीहरूले के द्यायो हुन्थ्यो, यस्तो खान द्यायो हुन्थ्यो, यस्तो लाउन द्यायो बह कि हामीलाई देखेर रिस उठ्यो कि
जा जा गएर खाना पका जा।
होइन त खाना त बनाउँछु नि त, के गरे हुन्थ्यो के भयो हुन्थ्यो भन्ने भयो।
च्याट्ट मासु भुट यहाँलाई पिस बनाएर टप्प टप्प खान्ला छिट्टो चाहिँ जा भने।
त्यो प्याला पिस र मासुको पिस मात्र खाँदा भयो होइन, किन जस्तो केही द्यायो हुन्थ्यो,
के ल्याइदिन्छ र?
केही के त्यस्तो त केही ल्याएन, केही ल्याएन नि त, केही ल्याएन नि त।
यसले के ल्याइदिन्छ र सुमन खरङ
त्यही 1 किलो आँप ल्याइदिएको थिएँ, त्यही हो। के केही ल्याएन,
के ल्याइदिन्छ र सुमन?
के ल्यायो र?
सप्राइज हो क्या?
केही सप्राइज सप्राइज यसलाई त के भन्छन् कस्तो रे?
मलाई सप्राइज दिनुपर्छ। जा खाना बना जा बो।
अब मम्मीको मुख हेर्ने दिन मैले खाना बनाउने मात्र अरे, अरू केही दाइ हुन्थ्यो, केही छैन, प्लानिङै छैन मेरो मुख हुने हेर्ने दिन केही यस्तो उस्तो भन्ने केही छैन, खाना बनाइदिए हुन्छ भन्नुहुन्छ। यो हाम्रो खरबाङ बजार, उयो माथिको फेरि दनिया गाउँ बस्ती, दनिया बस्ती। हाम्रो यो फुल चाहिँ अलि मरिसक्यो यस्तरी। त्यो चाहिँ भाउजू घाँस सिमाल्दै हुनुहुन्छ। त्यो चाहिँ म भाउजू खाना आगो फुक्दै हुनुहुन्छ। यता फुच्ची चाहिँ यस्तरी बसिछिन्, छोप्ची कि भनिछिन् कि मैले त छोप्दै छोप्दिनँ ल, छोप्दिनँ छोप्दिनँ। Bye bye. ल म खाना चाहिँ साइलो मम्मीले खुर्सानी लाउनु भएछ। साइलो मम्मीको घर कस्तो राम्रो फुल फुल्यो। यता छिन् यिनी सहन।
हजुर।
हजुर साथीहरू, मैले चाहिँ मासु बनाइसकेँ। थाहा छैन, अहिले चाहिँ मम्मीको लागि चाहिँ ठुलो सप्राइज छ। के सप्राइज हो भन्दा गेस गर्नुहोस्, भन्न पनि मिलेन। चाहिँ भाउजू मासु पकाउँदैछु मैले। यस्तरी आगो बलिरहेछ, यहाँ चाहिँ मासु पाकिरहेछ। यति बेला चाहिँ अब भाइ आइसक्ने बेला भइसक्यो। मम्मीलाई चाहिँ आज सप्राइज दिउँ भनेको, के सप्राइज हो भन्दा भिडियो रेगुलर हेर्दै गर्नुहोस् अनि थाहा पाइसक्नुहुन्छ। मम्मीलाई चाहिँ थाहा छैन। आज बजार गएको, आज मदर्स डेको दिन पनि के ल्याइदिनुहोस् मलाई, मैले मात्र पाउने, मैले पाएर मात्रै भयो, मैले के के भन्दैन, मैले यस्तो दुःख गरेँ, मलाई केही ल्याइदिनुहोस् भन्नुहुन्छ। मैले यसरी नसुने जस्तो गर्यो। एकैचोटि नन्दा भाउजूहरूले सप्राइज दिँदा चाहिँ मम्मी दङ्ग पर्नुहुन्छ। आमा बाबुहरू यता चाहिँ मासु पाक्यो, यता चाहिँ मम्मी आउनुभयो। बाई। यो कुरा चाहिँ रश्मिलाई पनि थाहा छैन आज घरमा के के भनेर। रश्मिलाई झन् रहर हो नि त यस विषयमा। रश्मिलाई पनि सप्राइज हुन्छ, सप्राइज। ओ त्यहाँ चाहिँ रश्मि फेरि खेलिरह, रश्मि पनि आज छ गर्छ। आइसक्यो, यहाँ छ केक। केक ल्याउने मान्छे यता कस्तो लागिरह, माइत गएर चिटिक्क पराउन।
एकदम रमाइलो।
म यता काम गरेर यति भएको, फेरि यस्तो फेरि एक डोका घाँस नि काटेन फेरि।
गालमा टिटिक्क राख्न के राख्छ त्यो भ्लग त्यस्तो काटिदिनु
गाइस, त उहिलेको भ्लग हो क्या?
त्यस्तो भन्नु फेरि भ्लगमै आएर
हो उहिलेको यो जे भने भनौँ।
भनेपछि सिर्जनाले ताजा भ्लग राख्नुहुन्छ।
ए यो चाहिँ के एक दिन मात्र हो बासी भ्लग राखेको, आजबाट त ताजा ताजा राख्ने हो। लास्टमा उल्टी परेको
केही भएन, कति डराएको थिएँ बिग्रियो भनेर।
नराख्ने यता राख्नु
टाढो छ, दुईटा मोबाइल दिनु काँडो छ।
पहिले के गर्नु त?
मम्मी टोइलेट जानु ह, भित्रको टेबलमा लगेर राखौँ का, छिटो गर्नु अहिले निस्किन्छ अरे।
साथीहरू यहाँ छ, दामी छ, दामी।
के हो यो? कपिला दिदी आउनु, रोशनी आऊ, यहाँ आऊ त छिटो,
सरप्राइज हुन्छ कि
यहाँ आउन छिटो। के रहेछ के हो?
हामीले चाहिँ ठुलो ठुलो उस गराएनौँ ठिकको।
आमालाई सरप्राइज दिन्छ अनि थाहा थियो मलाई। मैले त्यही दिमागमा सोचेको थिएँ, त्यही रहेछ।
यस्ता नि मान्छे हुन्छ।
चक्लेट फ्लेभर हो।
जा त लाइटर कहाँ छ? लाइटर लिएर आइज।
रुको।
Happy Mother's Day.
Happy Mother's Day.
Mummy आज यस्तो हुन।
आउने त
ल आउनु, ल आउनु।
काँडा यस्तो गरायो छैन क्या?
छ के? मलाई फेरि किन होला? आफै छेपेर आफै डर। ओइ
रोशनी
ल
मेरो बर्थडे चाहिँ हुन्छ।
कपिला दिदी आउनु कहाँ?
ल
बडा फुलाउनु।
मम्मीले ल आउनु मम्मी, ल केक काटौँ न।
लाइटर
ल यता छोप्नु, यता जाऊ न, उयो यतै बसेर खाऊ न। ल के काट्नु
रोशनले खाइसक्यो।
यो र यता हामीले चाहिँ यहाँ
है भाउजूले
ल हेलो ल ल हामीले फेरि अबिर लाउनु हुन्छ, तर फेरि हामी त्यस्तो अबिर चाहिँ लगाइएन। हामी चाहिँ अलि उस छौँ त, जुठा पऱ्यौँ त्यही भएर। ल ल खुवाइदिउ ल।
मैले खाएँ।
खानु, थोरै खानु, थोरै, त्यो माथि क्रिम नखाइदियो ग्यास्ट्रिक हुन्छ।
ब
ल जानु। लास्ट उही उही पर्छ कि जस्तो लाग्यो हो। ल भाउजूको गिफ्ट कस्तो राम्रो।
धेर नदिने, यति दिनु है।
ल
दुख्न मलाई यो दिनु पहिला। हजुर माथिको
मम्मीलाई दिन्छु।
मलाई यो खाइदिनु न,
अलि खालिस्।
ए एकछिन ल भाउजू आउनु, थोरै थोरै गर्नु न पहिला, मुखमा अटाउनु न के, अलि लास्टमा उस गर्नु, पहिला खुवाइदिनु, काटेर खुवाइदिनु।
यो खाइदिनु।
आँखा पऱ्यो क्या मम्मीको।
ल
पाउनु यहाँ केक खाना पहिला।
ल रोशनी भिडियो बनाऊ। ल मेरो तर्फबाट ल गिफ्ट खरङ्गै के रित्तै आइस आज पनि हो।
एउटै परेछ क्या।
ल खा यो।
यो केक चाहिँ कसले ल्याइदिएको?
भयो,
केक चाहिँ कसले ल्याइदिएको?
केक पनि हामीले त ए ल आज कस्तो लाग्यो सरप्राइज?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
हँ सपना चाहिँ लाग्यो क्या।
नदिने त।
नछोड नछोड, पुरै क्रिम रहेछ अब त लास्टमा।
अझै छ। ल भोलि तिमीलाई मैले कस्तो गराउँदैछु थाहा हुन्छ। मलाई यो दिनु पहिला।
त्यत्तिकै बस्थ्यो
गाला गाला लाएर
मम्मीलाई, यसले ए यसको लागि केक ल्याए जस्तो हो के, यसलाई सप्राइज दिए जस्तो भयो। मम्मी फेरि मक्खै हुनुहुन्छ आज, यस्तो अनौठो तरिकाले के गरे यिनीहरूले। हाम्रो अलिक रमाइलो गर्थ्यौँ मलाई अलि जुठा परिदियो क्या नि त, दुःख पर्यो के। ल यही हो,